यो किताब वितरण गरिस् भने तेरो चाहिँ खैरियत छैन, तँलाई पनि हामी वीरेन्द्र अथवा चाहिँ मदन भण्डारी बनाइदिन्छौँ। त्यो वितरण भएका मध्ये एक कपी मेरो हातमा पनि परेको छ, किताबै छ, त्यहाँभित्र ग्रेटर नेपालको नक्सा छ। हेर्नुहोस्, मलाई पनि 10 करोड रुपियाँ दिएको हो, मैले चाहिँ देश बेच्नको लागि यो उठा उठाएको होइन भनेपछि पैसा नलिएपछि त अन्त्यमा त मार्ने नै हो नि।
प्रधानमन्त्री केपी शर्मा ओलीले इन्डियासँग लिपुलेकमा गरेको सहमतिको विषयमा चिनिया राष्ट्रपति सीसँग आपत्ति जनाएको कुरा सञ्चार माध्यममा आएका छन्। यसको वास्तविकता के हो? चीनले लिपुलेकमा इन्डियासँग व्यापारिक सम्झौता किन गर्यो? कालापानी, लिपुलेक, लिम्पियाधुराको समस्याको जड के हो र यसको दीर्घकालीन समाधान कसरी सम्भव छ? यी विषयहरूको आज म यससँग सम्बन्धित विज्ञ झन्डै 4 दशक यता ग्रेटर नेपालको विषय उठान गर्दै आइरहनुभएका ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपालसँग कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
यहाँलाई धन्यवाद।
लिपुलेकमा चीन र इन्डियाले व्यापारिक सम्झौता गरिसकेपछि अहिले यो व्यापक रूपमा चर्चाको विषय बनेको छ र प्रधानमन्त्री केपी शर्मा ओली अहिले चीनको भ्रमणमा पनि रहनु भएको छ। झन्डै 4 दशक यता तपाईँ लिपुलेक, कालापानी, लिम्पियाधुराको विषय मात्र नभएर ग्रेटर नेपाल, विशाल नेपालकै विषय, त्यसको तथ्य र प्रमाणको आधारमा तपाईँले आफ्ना विचारहरू राख्दै आइरहनु भएको छ। जसरी यो कालापानी, लिपुलेक, लिम्पियाधुराको विषय प्राय उठान भइरहन्छ र इन्डियाले मिचिरहन्छ, यसपटक चीन पनि त्यसमा सामेल भएको छ। यो विवादको मुख्य कडी के हो? यो विवाद किन भइरहन्छ?
विवाद चाहिँ पछिल्लोचोटि भयो र त्यो घनीभूत भयो। यही भदौ महिनाको 3 गते अर्थात् अङ्ग्रेजी पात्रो अनुसार अगस्तको 19 तारिकमा चीनका विदेश मन्त्री र इन्डियाको विदेश मन्त्रीका बीचमा लिपुलेक भन्ज्याङबाट सीमापार व्यापार गर्ने भनेर एउटा 12 बुँदे, अब यसलाई सम्झौता सन्धि चाहिँ म भन्दिनँ, तर के पनि एउटा चाहिँ प्रेस रिलिज हो, त्यसलाई त एक किसिमले नमान्दा नमान्दै पनि त्यो जेन्टलम्यान एग्रिमेन्टका रूपमा त्यसलाई लिइन्छ। त्यसले चाहिँ एउटा बहसको सिर्जना गर्यो नेपालमा पनि। यद्यपि 2015मै पनि त्यो ठाउँबाट चाहिँ सीमापार व्यापार गर्ने सहमति भएको हो। त्यसमा पनि विरोध जनाएर तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले प्रेस नोट पठाएको र प्रेस नोट पठाएकोमा रिसाएर चाहिँ तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई इन्डिया भ्रमणमा औपचारिक निम्ता नगरिएको भन्ने कुरा पनि आएको थियो। र अहिले चाहिँ यो कुराले एकदम घनीभूत रूप लियो, किनभने नेपाली पक्षले अथवा चाहिँ नेपालको सञ्चार जगतले, नेपाली बौद्धिकहरूले, नेपालका सीमाविदहरूले, नेपालका राष्ट्रवादीहरूले यो चाहिँ इन्डियाको ज्यादती भयो, इन्डियाको ज्यादतीमा चीनको पनि मौन समर्थन देखियो। हामीले चाहिँ चीनबाट धेरै ठुलो अपेक्षा गरेका थियौँ, कमसेकम चीनले चाहिँ यो भूमिको बारेमा नेपालले विवाद खडा गरिराखेकै छ, नेपालले आफ्नो भनेर दाबी गरिराखेकै छ। यो चाहिँ इन्डिया र नेपालको बिचमा भएको जुन विवाद छ, एकअर्काको जुन दाबी छ, त्यसलाई तपाईँहरू नै सल्ट्याएर चाहिँ अनि मात्रै व्यापार गर्ने कुरामा आउनुहोस् भनेको भए हामीलाई चाहिँ अलिक भनौँ न मन शान्त हुने कुरा हुन्थ्यो। तर चाहिँ इन्डियाले चाहिँ यो मेरो जमिन हो, मैले 1954 देखि नै व्यापार गरिरहेको यो नाकाबाट, अनि यो मेरै हो भन्दाखेरि चीनले चाहिँ ल ठिक छ त भनेर समर्थन गरेर व्यापार गर्ने सहमति भयो, हैन। तर त्यो सहमति हुँदाखेरि हामी चुप लाएर बस्नुपर्ने त कुनै आधारै छैन, हामीले डर मान्नुपर्ने पनि कुरा केही छैन, किनभने सम्पूर्ण प्रमाण त हामीसँग छन्। अब सबभन्दा महत्त्वपूर्ण प्रमाण चाहिँ सुगौली सन्धि 1816 को मार्च 4 तारिकमा हुँदा अथवा त्योभन्दा पनि पछाडि जाउँ, पश्चिमतर्फको अङ्ग्रेजसँगको लडाइँ चाहिँ 1815 को मे 12तिर सम्पन्न भयो। अनि त्यो मे 12 पछाडि चाहिँ शान्ति सम्झौतामा जाने भन्ने भइसकेपछि 1815 को मे 15मा अङ्ग्रेज र नेपालको बिचमा भएको लडाइँको चाहिँ पश्चिम खण्ड जहाँ चाहिँ बढी हामीले चाहिँ जमिन छोड्नु पर्यो, त्यति बेला पनि नेपालको चाहिँ सिमाना, पश्चिमी सिमाना चाहिँ काली नदी, नेपालका चाहिँ अमरसिंह थापाका सेनाहरू र अमरसिंह थापा लगायतका चाहिँ योद्धाहरू सम्मानपूर्वक कालीपारी जान सक्नेछन् भनेर त्यहाँ उल्लेख गरिएको छ। भने 1815 को मे 15 मा पनि काली नदीलाई सिमाना मानेको थियो, पश्चिमी सिमाना नेपालको, अर्थात् इस्ट इन्डिया कम्पनीको र नेपालको बिचको सिमाना त्यो पश्चिम बिन्दुमा महाकाली नै थियो। भने सुगौली सन्धि भयो 1816 को मार्च 4 तारिकमा, त्यसले पनि त्यही काली नदीलाई नै सीमा नदी मान्यो। यद्यपि सुगौली सन्धिमा चाहिँ काली नदी सीमा नदी हो भन्ने कुरा चाहिँ उल्लेख छैन, खालि कालीको बारेमा सुगौली सन्धिमा दुई ठाउँ उल्लेख छ। एउटा चाहिँ धारा 3 मा the whole lowland between Kali and Rapti, नेपालले चाहिँ काली र राप्तीका बिचको सम्पूर्ण तराई छाड्नुपर्नेछ भनेर काली नदीको नाम लियो। अनि अर्को चाहिँ धारा 5मा चाहिँ नेपालका राजाले काली नदी पारी नेपालका राजाका उत्तराधिकारी समेतले त्यहाँका जनतासँग कुनै किसिमको सम्पर्क राख्न पाउने छैनन् भनेर अनि दोस्रो पटक चाहिँ कालीको नाम लिएको छ। र यसले के गर्यो भनेदेखि काली नदी भन्ने कुरा त बिचबाट मात्रै काली नदी हुँदैन, त्यसको ओरिजिन खोज्नु पर्यो, त्यसको उद्गम बिन्दु खोज्नु पर्यो। उद्गम बिन्दु खोज्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय जलस्रोत विज्ञ, जलविज्ञहरूलाई बोलाउने हो भने पनि त्यो चाहिँ लिम्पियाधुराबाट निस्केको नदी नै काली नदी मानिन्छ भनेर चाहिँ विद्वानहरूले भन्दै आउनुभएको छ। अझ कतिपयले त यो हामीले भनेको काली नदीको उद्गम लिम्पियाधुरा भन्दा पनि अझ पश्चिम धौलीगङ्गा भन्ने छ, त्यो धौलीगङ्गाको पानी चाहिँ अझ काली नदीभन्दा पनि ठुलो छ।
हजुर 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 हजुर।
त्यस कारणले त्यो पनि काली नदीको स्रोत हो, हैन। अनि यदि इन्डियाले न्यु खोज्दै जाने हो भनेदेखि भोलि अन्तर्राष्ट्रिय जलस्रोत विज्ञहरूले चाहिँ धौलीगङ्गाको पानी बढी छ, त्यस कारण धौलीगङ्गाबाट निस्केको चाहिँ नदी चाहिँ काली काली हो भन्नेतिर गयो भने त हाम्रो त अझै सीमाना चाहिँ पश्चिमतिर धकेलिन्छ।
यो सन्दर्भमा आम नेपाली नागरिकलाई प्रष्ट जानकारी गराउँ सरल भाषामा।
हजुर,
सुगौली सन्धिले गरेको त्यो सीमा निर्दिष्ट गरिसकेका छ, नेपाल कहाँदेखि कहाँसम्म भन्ने, र नेपालको जमिन सुगौली सन्धिको विषयमा त हामीले कुराकानी गरिसकेका छौँ। सुगौली सन्धि कसरी भयो, जालझेलपूर्वक त्यो जमिन कसरी ब्रिटिसले कब्जा गरेर इन्डियाले उपभोग गरिरहेको छ, त्यो विषयमा हामीले पटक पटक कुराकानी गरिसकेका छौँ।
गरिसकेका छौँ। हजुर,
यो नेपालको सीमा विवाद अथवा इन्डियाले जसरी नेपालको चाहिँ जमिन बारम्बार मिचिरहन्छ, अहिले यो कालापानी लिपुलेक लिम्पियाधुराको विषय आयो, कतिपय जानकारहरूले चाहिँ यो अहिलेको समस्या आउनुको कारण जो 2053 साल असोज 4 गते महाकाली सन्धि भयो त्यहाँबाट सुरुवात भएको छ, इन्डियाको खेल त्यहाँबाट सुरुवात भएको छ। अहिले जे जति भइरहेका छन् ती सबै भ्रम हुन्। नेपालकै नेताहरूले, नेपालकै दलहरूले आफ्नो सत्ता स्वार्थको निमित्त यी सबै कुराहरू गरेका छन्। महाकाली सन्धिबाट नै यिनीहरू चुकिसकेका छन्, एउटा त्यो कोणबाट कुराकानी हुन्छ, केही प्रमाणहरू पनि बाहिरिएका छन्। खास कहाँबाट आइरहेको छ यो अहिलेको समस्या?
तपाईँले ऐतिहासिक प्रमाणै राख्नुभयो 2053 को महाकाली सन्धि। त्यो महाकाली सन्धिमा नेपाली पक्षले ध्यान नपुर्याएको अथवा महाकाली सन्धि हुँदाखेरि चाहिँ धेरै ठुलो पैसाको चलखेल भएको र कुन प्रयोजनको निमित्त पैसाको चलखेल भयो भन्दाखेरि महाकाली नदीको उद्गमको बारेमा केही उल्लेख नगर्ने शर्तमा चाहिँ पैसाको चलखेल भएको भन्ने कुरा पनि अहिले आइरहेको छ, हैन। अनि त्यहाँ महाकाली नदीमा के अरे सम्झौतामा चाहिँ सन्धिमा चाहिँ के छ भने मेजर ठाउँमा काली नदीलाई सीमा नदी मान्दै भनेको छ, हैन। अनि मेजर भनेको चाहिँ कहाँदेखि कहाँसम्म चाहिँ मेजर हो? काली नदी के अरे उद्गम बिन्दु हामीले मानेको लिम्पियाधुरादेखि लिपु भन्ज्याङतिरबाट आएको लिपु खोलालाई चाहिँ इन्डियाले चाहिँ काली नदी भनिरहेको छ। अनि त्यो उतातिर गएको लिपु खोलातिर लिपु भन्ज्याङतिर गएको चाहिँ त्यहाँबाट उद्गम भएर आएको चाहिँ नदीलाई चाहिँ खोलालाई चाहिँ काली नदी मेजर काली नदी मान्ने कि अथवा लिम्पियाधुराबाट आएकोलाई मान्ने कि भन्ने कुरो त त्यो त महाकाली सन्धिमै त्यो चाहिँ स्पष्ट त्यसो निर्क्योल हुनुपर्थ्यो, त्यो भएन। त्यो नभएपछि इन्डियाले एकपक्षीय रूपमा के गर्यो भने अब चाहिँ हाम्रो तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले महाकाली सन्धि चाहिँ आधा आधा हो पानी, महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्ने कुरा पछि कम्युनिस्टहरूले पनि त्यसलाई चाहिँ नारो लगाए होइन, काङ्ग्रेस कम्युनिस्ट दुवै मिले। अनि नत्र त के भने काली नदी पारी नेपालका राजाले सम्पर्क राख्न नपाउने भनेपछि त काली नदीको पल्लो छेउसम्म नै नेपाल हो नि त। त्यहाँ आधा भन्ने होइन कि सम्पूर्ण काली नदी नेपालको थियो, तर त्यसलाई 53को सन्धिले के गरिदियो भने पानी आधा आधातिर चाहिँ गयो। अथवा चाहिँ 48 सालतिरै 47 सालमै हाम्रा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई दिल्ली जाँदाखेरि नै त्यो कुरा उठेर चाहिँ अनि पछि 53 सालमा त त्यसलाई वैधानिकता नै दियो। अनि गल्ती यहाँ भयो, नदीको स्रोत, नदीको उद्गम बिन्दु नपहिलाइकन काली नदी चाहिँ कहाँदेखि आएकोलाई काली नदी भन्ने भन्ने कुरा त हुनु पऱ्यो नि त। कुटीबाट चाहिँ कुटीमा आइपुगेपछि चाहिँ त्यो मेजर हुन्छ कि नाभिमा नै मेजर हुने हो कि गुन्जीमा चाहिँ गुन्जीको छेउछाउमा चाहिँ त्यो मेजर हुने हो कि, अथवा यताबाट चाहिँ लिपु भन्ज्याङबाट आएको चाहिँ लिपु खोला चाहिँ त्यसलाई चाहिँ मेजर मान्ने हो कि, अथवा चाहिँ त्यो इन्डियाली सेना चाहिँ त्यहाँ बसेर सानो पोखरी बनाएर त्यहाँ कालीको मूर्ति भनेर चाहिँ एउटा ढुङ्गा राखिदिएर अनि त्यहाँबाट चाहिँ प्रवाहित भएको सानो जलप्रवाहलाई त्यसलाई चाहिँ काली नदी मान्ने हो कि, या त माइट is right अथवा जसको लाठी उसको भैँसी भन्ने शैलीमा हामीलाई हेपेर इन्डियाले चाहिँ आफू खुसी गरिरहेछ। त्यसलाई हामीले चाहिँ प्रतिरोध गर्ने, प्रमाण देखाउने, प्रमाण जुटाउने, उसलाई वार्तामा राख्ने काम नगरेर उसले भनेअनुसार अनि हामी गल्तीमा गल्ती थप्दै गइरहेका छौँ र त्यसको फाइदा चाहिँ इन्डियाले उठाउँदै आइरहेको छ। र अहिले पछिल्लो समयमा चाहिँ हामीले त्यो भूमि हाम्रो हो, हामीसँग प्रमाण छन् भन्दाखेरि उसले 1954मै हामीले चाहिँ तिब्बतसँग चाहिँ व्यापार गर्दाखेरि लिपुलेक भन्ज्याङ प्रयोग गरेको त्यति बेलादेखि हाम्रो हो भनिराखेको छ। जबकि 1816 मार्च 4 मा सुगौली सन्धि भएपछि त्यहाँ कुटी नाभि गुन्जीमा रहेका सौगा जातिका मान्छेहरूले के भने भने हामी चाहिँ तिरो उता अङ्ग्रेजपट्टि बुझाउँछौँ भनेर उतापट्टि गए। त्यो कुरा थाहा पाए वंशाले, वंशा त्यति बेला नेपालमा डोटीका प्रशासक थिए, उनले चाहिँ विरोध गर्दै त्यहाँका जनताले चाहिँ तिरो भरो उतापट्टि गर्न लागेको कुरा थाहा पाइयो। यो त सुगौली सन्धि अनुसार काली नदीभन्दा पूर्वको सबै हाम्रो हो र त्यो चाहिँ कुटी नाभि गुन्जी काली नदीभन्दा पूर्व छ, त्यसकारण भनेर उसले विरोध गरेपछि त्यति बेलाको त्यहाँको चाहिँ प्रशासक जे आदमले चाहिँ बकाइदा पत्र लेखेर यो जमिन चाहिँ काली नदीभन्दा पूर्व परेकोले इन्डियाको होइन, ब्रिटिस इन्डियाको होइन, नेपालको हो, यसमा हाम्रो दाबी पुग्दैन, नेपाललाई छोड्नुपर्छ हामीले भनेर काठमाडौँमा पनि खबर भयो, ब्रिटिसको हेडक्वार्टरमा पनि खबर भयो। अनि त्यसरी चाहिँ त्यति बेलै निर्कोल भएको कुरालाई अनि हामीले अलिकति कुरा जोड्नुपर्छ, किनभने त्यसलाई छोड्दाखेरि पनि हामीले ब्रिटिस पक्षलाई चाहिँ अब बचाउन खोजेको भन्ने ठहरिन्छ। पछि गएर ब्रिटिसहरूलाई फेरि के लागेछ भनेदेखि यो तिब्बत जाने बाटो त सबभन्दा राम्रो त लिपुलेक हो भने त्यो लिपुलेकतिरबाट आएको काली खोलालाई चाहिँ अथवा नदी नै भनौँ त्यसलाई चाहिँ काली नदी मानिदियो भनेदेखि त हामी चाहिँ त्यहाँबाट चाहिँ तिब्बततिर जान पाउने भयौँ भनेर उनीहरूले चाहिँ त्यो कार्टोग्राफिक हुन्छ नि त्यो नक्सामै परिवर्तन गर्ने अनि उनीहरूले हिजोसम्म लिम्पियाधुराबाट आएको नदीलाई चाहिँ काली नदी भन्दै थिए, त्यसलाई कुटी याङ्दी भने पनि त्यो सौगा भाषामा चाहिँ कुटी भनेको चाहिँ काली, याङ्दी भनेको नदी, त्यो त अनुवाद गर्ने हो होइन। अब काली रिभर भन्यो भने चाहिँ यो त काली नदी कहाँ हो र, यो त रिभर हो भनेर भन्न पाइँदैन नि भने जस्तै कुटी याङ्दी काली नदी हो होइन। अनि त्यसरी अङ्ग्रेजहरूले चाहिँ नक्सामै परिवर्तन गर्न थाले कि हिजोसम्म कुटी के अरे लिम्पियाधुराबाट आएको नदीलाई चाहिँ काली नदी भन्दै थिए, पछि गएर चाहिँ उता लिपु भन्ज्याङबाट आएकोलाई चाहिँ काली नदी मान्न थाले। तर त्यो त हिजो सन्धि हुँदाखेरि एउटा ऐतिहासिक प्रमाण, विश्वव्यापी मान्यता के हो भने सन्धि भएको बखत त्यो नदी कहाँ बहन्थ्यो, कसलाई त्यसलाई चाहिँ काली नदी भनिएको थियो भन्दाखेरि त लिम्पियाधुराबाट बगेकोलाई काली नदी भनिन्थ्यो र त्यसले कुनै धारा परिवर्तन गरेको छैन, किनभने त्यो ठाडो हिमालबाट अनि पहाड हुँदै तलतिर झरेको छ, त्यो दायाँ बायाँ त्यसले हानेको छैन त्यहाँ चाहिँ होइन। त्यसले गर्दाखेरि त प्रष्ट रूपमा काली नदीको उद्गम बिन्दु त लिम्पियाधुरा हो।
हजुर हजुर।
र अहिले पछिल्लो चरणमा चाहिँ अनि इन्डियाले ती म्यापहरू ब्रिटिस पक्षले चाहिँ आफ्नो पार्नको निमित्त बनाएका, अब त्यसलाई कृत्रिम म्याप भन्नुपर्छ, किनभने त्यति लामो समय चाहिँ कुटी याङ्दी अथवा चाहिँ काली नदी लिम्पियाधुराबाट आएको नदी मानियो। अनि ब्रिटिसले अब तिब्बततिर जाने भन्ज्याङ त यो पो सजिलो रहेछ भनेर चाहिँ अनि उनीहरूले पछि चाहिँ संशोधन गरे। त्यो संशोधन गर्दाखेरि त नेपाली पक्षलाई पनि राखेर नेपाली पक्षको पनि सिग्नेचर भएर होइन त्यति बेला गल्ती गरिएछ, त्यो त काली नदी होइन रहेछ, यो पो काली नदी रहेछ भनेर नेपाली पक्षले त सही गरेको छैन नि। एकपक्षीय रूपमा चाहिँ आफ्नो स्वार्थको निमित्त बनाएको नक्सालाई हामीले किन मान्ने? अहिले अन्तर्राष्ट्रिय जगतबाट चाहिँ जलस्रोत विज्ञ कुन चाहिँ नदी ठुलो हो भन्ने विषयमा मगाउने हो भनेदेखि त हामी त्यसै जित्छौँ।
भनेको यो जे विषय अहिले उठान भइरहेको छ, इन्डियाले जानी जानी सिधा रूपमा नेपाललाई हेपेको, नेपालको जमिन हडपेर अथवा नेपालका नेताहरू त्यो सन्धिमा चुकेका छन्, के हो यो विषय?
होइन, हाम्रा मान्छे चुकेको भन्ने कुरा चाहिँ अब तपाईँले चुकेको शब्द प्रयोग गरेपछि एक दुईवटा ऐतिहासिक सन्दर्भ जोड्नुपर्छ। पहिलो चुकेको भनेको त अब सुगौली सन्धिमै पनि लिम्पियाधुरादेखि उद्गम भएको काली नदी नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनीको बिचको सिमाना हुनेछ भनेर त भनेको छैन, होइन? अनि तर के भने नदीको चाहिँ उद्गम कहाँ हो भनेर पत्ता लगाउनलाई चाहिँ त्यो नदीको पानीको बहावको घनत्व अथवा चाहिँ त्यसको मात्रा कुन बढी छ भन्ने आधारमा मापन गरिन्छ। त्यो त लिम्पियाधुराबाट आएको नै नदीमा चाहिँ पानीको मात्रा बढी छ, अनि त्यो नलेखे पनि अब त्यो कुरा त प्रमाणित हुन्छ। अनि अर्को गल्ती के भयो भने अङ्ग्रेज पक्षले लिपुलेकतिरबाट आएको नदीलाई चाहिँ काली नदी मान्न थालेपछि त्यो नक्सा नेपालको हातमा पर्ने बित्तिकै त्यही बेला नेपालले विरोध गर्नुपर्थ्यो। त्यो त ऐतिहासिक कुरा हो, गर्यो कि गरेन ती सामग्री खोज्नुपर्छ। अनि अर्को चाहिँ तपाईँले अघि जुन कुरा भन्नुभयो पछिल्लोचोटि 2053मा यो शारदा नहर त 1921देखि 23को आसपासमा बनिसकेको अङ्ग्रेजकै पालामा, त्यति बेला पनि त्यो काली नदीको उद्गम बिन्दुको विषयमा उल्लेख गर्न सकिन्थ्यो। अनि अब त्यसको अवधि सकिने बेलामा चाहिँ इन्डियाले चाहिँ बठ्याइ के गर्यो भने आफ्नो अग्राधिकार कायम गर्न उसले अरू केहीको लागि महाकाली सन्धि गरेको होइन, त्यो आफूले पाइरहेको पानी त्यसमाथि केही तलमाथि नहोस्, त्यो हामीले निर्वाध चलाउन पाऊँ भनेर उसले महाकाली सन्धि गरेको। त्यो गर्दाखेरि उसले अर्को फाइदा के लियो भने मेजर ठाउँमा चाहिँ काली नदी सीमा नदी हो भनेर त्यसो भए त्यही उल्लेख गर्नु पर्थ्यो, यो बिन्दुमा मेजर त्यो सीमा नदी भयो अनि त्यो माथिको बिन्दुमा पनि मेजर त्यो पनि सीमा नदी भयो भन्नुपर्नेमा त्यो खालि शब्द मात्रै पदावली मात्रै छ, मेजर ठाउँमा काली नदीलाई सीमा नदी मान्दै भनेर चाहिँ सन्धि गरिएको छ। त्यो गल्ती गरियो। अनि अब पछिल्लोचोटि भन्नुहोस् न, अब म तपाईँलाई चाहिँ एकदम छोटोमा 2078 सालमा हामीले जनगणना गऱ्यौँ।
हजुर हजुर।
त्यो जनगणनामा अनि कुटी नाभी गुन्जी कालापानी लिपुलेक लिम्पियाधुरा त्यहाँ त इन्डियाले सेना राखेको छ। अनि सेना राखेको भए पनि त्यसलाई हामीले त सोभरेन टेरिटोरी अफ नेपाल भनिरहेका थियौँ। हाम्रो सरकारले पनि हामी न एक इन्च जमिन कसैको लिन्छौँ न एक इन्च कसैलाई दिन्छौँ भनिरहेको छ। जबकि एकै ठाउँमा 372देखि 400 स्क्वायर किलोमिटर त इन्डियाको कब्जामा छ त्यहाँ, होइन? त्यो एक इन्च हो कि अब त्योभन्दा बढी हो भन्ने कुरा नेपाल सरकारका मान्छेहरूले नै जानुन्। तर के भने त्यति बेला जनगणना गर्दाखेरि चाहिँ नेपालले पत्र पठाउनु पर्थ्यो पहिले केन्द्र सरकारलाई, इन्डियालाई, अनि केन्द्र सरकारले चाहिँ प्रदेश सरकारलाई लेख्थ्यो होला उसको उत्तराञ्चलमा। त्यहाँ नेपाली पक्षले चाहिँ जनगणना गर्न आउँदा सुरक्षा दिनु भनेर, अथवा नेपालीले पनि हाम्रा मान्छे गणना गर्न जाँदैछन्, त्यहाँ तिमीहरूको सेना बसेको छ र हाम्रा मान्छेको सुरक्षा गर्ने दायित्व तिमीहरूको भनेर चाहिँ आँट गरेर त्यहाँ छिराइदिनु पर्थ्यो, पसाउनु पर्थ्यो। तर त्यो त गरेन। ऱ्यान्डमली अनि त्यहाँका मान्छेहरूको चाहिँ एउटा परिवारमा कतिजना होलान्, कतिवटा घर होला भनेर अनुमान गरेर अनि चान्चुन 800 जति नागरिकहरू चाहिँ त्यो क्षेत्रमा बस्छन् भनेर चाहिँ नेपालको तथ्याङ्क विभागमा त्यो कुरा लेखेको छ। तर त्यो पनि अहिले तथ्याङ्कबाट हटाएको भन्ने पनि सुनिन्छ, होइन? ल, जनगणना गरेन। 79मा चाहिँ स्थानीय निर्वाचन भयो। स्थानीय निर्वाचनमा त्यो ब्यास गाउँपालिका अन्तर्गत पर्छ, होइन? त्यहाँ चाहिँ गएर मतदाता परिचय पत्रका निमित्त पहिले चाहिँ उमेर पुगेकाले चाहिँ नागरिकता पाउनु पर्यो। त्यो नागरिकताका लागि कुनै प्रयास भएन दिनको लागि। अनि मतदाता नामावली नै निकालिएन, त्यो पनि निर्वाचन भयो, त्यहाँ कसैले निर्वाचन नेपालको पक्षमा गरेन, कुनै उम्मेदवार पनि त्यहाँ गएनन्। अनि 79मा फेरि आम निर्वाचन भयो। आम निर्वाचनमा पनि त्यसका निमित्त कुनै नामावली निकालिएन। त्यहाँका मान्छेले नेपालीलाई त्यहाँको चाहिँ प्रत्याशीलाई कुनै कसैलाई भोट हालेनन्। त यसरी हामी एकपछि अर्को दाबी गर्नुपर्ने ठाउँमा हामीले एकपछि अर्को चाहिँ हाम्रा अवसरहरू गुमाउँदै गयौँ। यो कम ठुलो गल्ती हो। 2015मा चाहिँ ली खस्याङ चिनिया प्रधानमन्त्री त्यति बेलाको र अहिलेकै प्रधानमन्त्री इन्डियाको चाहिँ मोदी तत्कालीन त्यति बेला पनि त उनीहरूको बिचमा सहमति हुँदाखेरि चाहिँ सुशील कोइरालाले चाहिँ प्रेस नोट पठाएपछि सुशील कोइराला हटेपछि केपी शर्मा ओलीले त्यसलाई चाहिँ फलोअप गर्नुपर्छ कि पर्दैन? त्यस पछाडि प्रचण्डले फलोअप गर्नुपर्छ कि पर्दैन? अनि शेरबहादुर देउवाले फलोअप गर्नुपर्छ कि पर्दैन? त्योभन्दा पछाडि फेरि चाहिँ केपी शर्मा ओलीले फलोअप गर्नुपर्छ कि पर्दैन? त्यो एकपछि अर्को अवसर गुमाउँदै जाने। अनि नक्सा निकालियो चीनले, के अरे इन्डियाले चाहिँ 2019 को नोभेम्बर 2 मा निकाल्यो। यदि त्यो जमिन उसको थियो भने 1947 अगस्त 15 भन्दादेखि यता उसले 2019 किन कुर्नु पर्यो आफ्नो जमिन आफ्नो नक्सामा राख्नलाई? किन कुर्यो भन्दाखेरि नेपालले माग्छ कि, नेपालले दाबी गर्छ कि, नेपालले नक्सामा राख्छ कि भन्दै हेऱ्यो, नेपालको चाहिँ नाडी छाम्यो, नेपाल कमजोर छ, यो दास हो, यसको मानसिकता नै अब मालिक हुने खालको छैन, त्यस कारण यो जमिन हाम्रोमा राखौँ भनेर 2019 को नोभेम्बर 2 मा हाम्रोमा राखौँ भनेर मोदीले आफ्नो चाहिँ राजनीतिक नक्सामा राख्यो। अनि बल्ल हाम्रो चाहिँ अब हामीलाई तातो लाग्यो। तातो पनि कसरी लाग्यो भन्नुहुन्छ भने त्यो पाकिस्तान एडमिनिस्ट्रेड काश्मीरलाई पनि इन्डियाले आफ्नै काश्मीर भनेर चाहिँ नक्सामा राख्यो। अनि पाकिस्तानले त पुरा विरोध गर्यो। त्यो विरोध गरेपछि बल्ल अनि मैले चाहिँ एकजना सीमाविदसँग सोधेर यो के हो भन्दाखेरि चाहिँ नेपालको जमिन पनि राखेको त भनेपछि मैले फेसबुकमा राखेँ। अनि त्यस पछाडि राप्रपाको एकजना चाहिँ व्यक्तिले त्यसलाई फेसबुकमा राख्नुभयो। यसरी यो चाहिँ व्यापक हुँदै विरोध हुँदै गयो। तर त्यो विरोध पनि के रहेछ भने त्यति बेला चाहिँ आसन्न उपनिर्वाचन थियो। त्यो उपनिर्वाचनमा सबै पार्टीले आफ्ना भातृ सङ्गठनलाई को भन्दा कम को राष्ट्रवादी, सबै राष्ट्रवादी भनेर देखाउनुको निमित्त त्यो चाहिँ उग्रतापूर्वक चाहिँ नारा लगाइयो। तर जब उपनिर्वाचन भयो त्यसको भोलिपल्ट त्यो नाराबाजी पनि सबै समाप्त भयो। त यसरी हामी चाहिँ मौसमी बाजा बजाउँछौँ, अवसरको उपयोग गर्छौँ। जस्तो अहिले पनि हेर्नुहोस्, कहाँ रूपन्देही कि कता एउटा चाहिँ उपनिर्वाचन हुँदैछ, अब त्यसमा लक्षित हो यो पनि अहिले पनि। त यसरी हामी चाहिँ हाम्रोलाई हाम्रो नभन्ने, मौकामा काम नगर्ने। अनि अहिले अब तपाईँ हामीले व्यापक रूपमा सुन्यौँ, हाम्रा प्रधानमन्त्री हिजो चाहिँ चीन पुग्नुभयो। चीन पुग्ने साथ त्यहाँका चाहिँ राष्ट्रपति सी जिनपिङसँग भेटघाट भयो उहाँको। र हाम्रो समाचार सञ्चार माध्यममा के आयो भनेदेखि उहाँले चाहिँ इन्डिया र चीनले चाहिँ यो अगस्त 19 तारिकमा लिपुलेकबाट चाहिँ सीमापार व्यापार गर्ने जुन सहमति गरेका छन् त्यसको प्रति हामी आपत्ति जनाउँछौँ, त्यो हाम्रो जमिन हो।
आपत्ति जनाएको कुरो चाहिँ सञ्चार माध्यममा आएको छ।
आयो तर के हजुर
म त्यो सन्दर्भमा विस्तृतमा कुराकानी गर्छु। त्योभन्दा अगाडि तपाईँ यो सुगौली सन्धिको विषयमा, नेपालको सिमानाको विषयमा यही सम्बन्धी तपाईँको लामो खोज अध्ययन अनुसन्धान रहेको छ, योसँग सम्बन्धित तपाईँ विज्ञ पनि, र इन्डियाले नेपालमाथि जसरी चाहिँ हेपा प्रवृत्ति गर्दै आइरहेको छ, जुन प्रकारको षड्यन्त्र नेपालमाथि गर्दै आइरहेको छ, त्यसको विषयमा तपाईँ जानकार पनि हुनुहुन्छ।
हजुर
यही लिपुलेककै सन्दर्भमा पनि उसले आफ्नो चाहिने धारणा राख्यो र यो लिपुलेक हाम्रो नै हो, 1954बाट नै हामीले चीनसँग व्यापार गर्दै आइरहेका छौँ भनेर उसले भनिसकेका छ।
हजुर।
यसभन्दा अगाडि पनि प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो। संसदको दुई तिहाईबाट त्यो चुच्चे नक्सा पारित गरियो र त्यो नक्सालाई चाहिँ पुस्तकमा राख्ने तयारी गरिँदै थियो। भोलिपल्ट तयारी गरिँदै थियो, त्यसको अघिल्लो रात नै राति मध्याह्न 12 बजे चाहिँ रका मानिसहरू सिधै बालुवाटार प्रवेश गरेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई धम्काए, यो चाहिँ पुस्तकमा नक्सा छाप्लास्, यदि त्यस्तो गरिस् भने दरबार हत्याकाण्ड जस्तै तेरो पनि चाहिने अवस्था त्यस्तो हुन्छ भनेर। भर्खरै यही विषयमा हामीले प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तसँग पनि कुराकानी गरेका छौँ। इन्डियाले त्यसो गरेको हो। इन्डियाले चाहिँ प्रधानमन्त्री ओलीले पुस्तकमा नक्सा छाप्ने तयारी गरिराखेका थिए, समावेश गर्ने तयारी गरिरहेका थिए। इन्डियाले धम्काएको हो अथवा के हो यो?
अब धम्क्याएको नधम्क्याएको कुरा चाहिँ कि प्रधानमन्त्रीलाई थाहा होला कि त्यहाँ आएका दूतहरू र प्रधानमन्त्रीका बिचमा भएको कुराकानी सुन्ने बालुवाटारमा रहेका चाहिँ अधिकृतहरूलाई थाहा होला। तर सत्य चाहिँ के हो भने तपाईँले चाहिँ नक्सा छाप्न लागेको थियो भन्नुभयो, किताब छापेर वितरण गर्ने तयारी भएको र केही पुस्तक चाहिँ विभिन्न ठाउँमा वितरण भइसकेको, त्यो वितरण भएका मध्ये एक कपी मेरो हातमा पनि परेको छ, किताबै छ छापिसकेको होइन।
छापिसकेको भनेको त्यो पाठ्यक्रममै
त्यो चाहिँ त्यो त्यो पाठ्यक्रम भन्नाले पनि कक्षा 9 देखि 12 सम्म विद्यार्थीहरूले पनि सिमानाको बारेमा जानकारी हासिल गरून्, आफ्नो देशको सिमाना थाहा पाउन् भनेर चाहिँ स्वाध्ययन सामग्रीका रूपमा अनिवार्य पाठ्यपुस्तक नभएर एउटा चाहिँ सामाजिक शिक्षाको नेपाल एङ्ग्लो वार भनेर पढ्नु पनि पर्छ। त्यो वार हुँदाखेरि हुनुभन्दा अगाडि हामी कहाँ थियौँ, वार भएपछि सुगौली सन्धि भयो, अनि त्यो ऐतिहासिकता चाहिँ विद्यार्थीले थाहा पाउन् भन्ने हिसाबले किताब निकालिएको थियो। त्यो करोडौँ रुपियाँको त्यसमा चाहिँ लागत छ, किनभने कक्षा 9 देखि 12 सम्मका विद्यार्थीलाई हातमा पुर्याउने भन्ने कुरा त्यो साधारण कुरा थिएन। तर त्यसलाई त डम्पिङ गरियो, त्यो त प्रधानमन्त्रीको निर्देशनमा गरियो भन्ने आएको छ, होइन?
प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ त्यो धम्की आइसकेपछि उहाँले तत्कालै रोक्नुभयो र नछाप्नको निमित्त उहाँले आदेश नै दिनुभयो भन्ने कुरा छ।
होइन, नछाप्ने होइन, छापिसकेर वितरण पनि भइसकेको, वितरण भएको कुरा थाहा पाइसकेपछि प्रधानमन्त्रीले त्यो जहाँ जहाँ पुगेको छ फिर्ता ल्याउनु र अरू वितरण नगर्नु भन्दाखेरि कतिपयले फिर्ता माग्दा फिर्ता पनि दिए, कतिपयले राखे। मेरो पनि हातमा पनि एक कपी पऱ्यो, त्यहाँभित्र ग्रेटर नेपालको नक्सा छ, हेर्नुहोस् त्यो किताबमा। नेपाल एङ्ग्लो वारभन्दा अगाडि नेपाल यत्रो थियो भनेर चाहिँ हामीले नै ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले नै निकालेको नक्सा त्यहाँ राखेको छ। भनेपछि अब त्यो चाहिँ इन्डियालाई अब ग्रेटर नेपालको नक्सा चाहिँ हरेक विद्यालयमा पढ्न पाउनु, देख्न पाउनु त उनीहरूको लागि त चिन्ताको विषय भयो। उनीहरूले चाहिँ हारगुहार गर्ने कुरादेखि लिएर धम्क्याउने कुरासम्म गरे होला भन्ने कुरामा चाहिँ अविश्वास गर्नुपर्ने कुरा केही छैन। उनीहरूले गरे भनेर हामीले मान्नुपर्छ, त्यो अवश्य गरे होला। अथवा प्रधानमन्त्री स्वयंले यस्तो गर्न लागेको मैले त रोकिदिएँ नि भन्ने हिसाबले चाहिँ आफैले प्रकारान्तरले चाकडी गर्ने काम पनि गर्नुभयो होला भन्न पनि सकिन्छ। तर त्यो चाहिँ अनुमानको कुरा हो।
त्यही बेला नै प्रधानमन्त्री केपी शर्मा ओलीले अब त्यो के सन्दर्भमा भन्नुभयो अथवा कतिपयले चाहिँ सस्तो लोकप्रियताको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले यसो बोले भन्ने कुरा पनि गर्छन्। मेरो ज्यान र जिउको खतरा छ पनि भन्नुभएको थियो उहाँले त्यही वरिपरिको सन्दर्भमा।
सांसद चन्द्र भण्डारीले उहाँसँग कुरा हुँदाखेरि चाहिँ मलाई मार्न पनि सक्छ पनि भनेको भनेर उहाँले भन्नुभयो। अब त्यसमा चाहिँ हामीले आपत्ति जनाउनु पर्ने होइन होला, उहाँले चाहिँ बढी कुरा गर्नुभयो भनिरहनु परेन, किनभने मदन भण्डारीको हत्या, राजा वीरेन्द्रको वंशनाश, अनि अझ अगाडि जाने हो भने ब्रिटिस इन्डियाकै पालामा चाहिँ विभिन्न ठुल्ठुला व्यक्तिहरूको हत्या, यसले चाहिँ हत्या हुँदैन भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यसलाई सहज रूपमा लिनु हुँदैन, गर्न सक्छन् भन्ने कुरालाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ। तर के भने एकपटक मर्नु छ, त्यही कारणले म देशको हितको लागि, देशका लागि म मर्छु, मैले यो कुरा उठाउँदाखेरि मलाई मारिन्छ भने मलाई मेरो ज्यानको परवाह छैन भनेर अगाडि बढ्नुपर्छ राष्ट्रवादीले, होइन? अनि अब केपी शर्मा ओलीसँग मेरो एउटा गुनासो चाहिँ के हो भने प्रदीपजी, तपाईँले पनि याद गर्नुभएको छ, जति बेला 2019 को नोभेम्बर 2 मा इन्डियाले चाहिँ उसको पोलिटिकल म्यापमा हाम्रो लिपुलेक लिम्पियाधुरा राख्यो, राखिसकेपछि यहाँ चाहिँ के भयो भने हामी पनि तुरुन्तै नक्सा निकाल्नुपर्छ भनेर चाहिँ प्रधानमन्त्रीलाई प्रेसर भयो। त्यो प्रेसर भएको बेलामा उहाँले भाषण गरेको अहिले पनि तपाईँले कतै खोज्न सक्नुहुन्छ या तपाईँसँग त्यो रेकर्ड हुनसक्छ। त्यो कुरा के थियो भने नक्सा त म भरे पनि छापिदिन्छु, भोलि पनि छापिदिन्छु, मुख्य कुरो त विदेशी सेना हटाउनु हो त्यहाँबाट। उहाँले इन्डियाली सेना भन्नुभएको छैन, विदेशी शब्द प्रयोग गर्नुभएको छ। मुख्य कुरा चाहिँ विदेशी सेना हटाउनु हो, म त्यहाँबाट पहिले विदेशी सेना हटाउँछु अनि नक्सा चाहिँ बनाउला नि, विदेशी त्यहाँबाट हटेपछि त त्यो जमिन हाम्रै हो। कति राम्रो कुरा गर्नुभएको थियो, कति क्रान्तिकारी कुरा गर्नुभएको थियो। मेरो त छाती एकदम चौडा भएको थियो, ओहो गजब भयो अब। तर उहाँले केही समयपछि, केही समय त होइन, 7 महिना लाग्यो, उहाँले चाहिँ नक्सा निकाल्नुभयो, चुचे नक्सा। त्यो चुचे नक्सा निकालेकोमा पनि हामीले स्वागत गऱ्यौँ। यद्यपि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले मारेको सिमाना त अहिले त ब्रह्मपुत्र नदीदेखि रावी नदीसम्म हो, तर हामीले त्यसलाई किन आत्मसात गऱ्यौँ, किन त्यसलाई स्वागत गऱ्यौँ, किन समर्थन गऱ्यौँ भने टिट फर ट्याट, मोदीले हाम्रो जमिन राखेको थियो, केपी शर्मा ओलीले त्यो जमिनलाई हाम्रो भनेर चाहिँ नक्सामा निकाल्नुभयो, कमसेकम लाल पूर्जा दिनुभयो भनेर हामीले समर्थन गरेको होइन। तर अनि संसदको सर्वसम्मतिले निशान छाप पनि परिवर्तन गर्ने, संविधान संशोधन गरेर सर्वसम्मतिले नक्सा पारित गर्ने त्यत्रो शक्ति थियो भने त्यहाँ चाहिँ इन्डियाको सेना हट्नुपर्छ भन्ने सङ्कल्प प्रस्ताव चाहिँ किन पारित भएन भनेपछि जनतालाई देखाउनुको निमित्त चाहिँ राष्ट्रवादी हुने, इनफ्याक्ट हामी ग्राउन्डमा जानु पऱ्यो भने चाहिँ नजाने।
त्यो अप्ठ्यारो परिस्थिति, यो जो प्रधानमन्त्री केपी शर्मा ओलीको सन्दर्भमा हामीले त्यो ज्यानको खतराको विषयमा कुराकानी गऱ्यौँ, तपाईँ आफै पनि त झन्डै 4 दशक यता ग्रेटर नेपालको विषय उठान गर्दै आइरहनु भएको छ एउटा अभियानकै रूपमा।
हजुर,
तपाईँले पनि त व्यक्तिगत रूपमा चाहिँ बारम्बार त्यो मार्ने धम्की आयो अनि मार्ने योजना पनि बनेको थियो। मैले तपाईँसँग अफेयरमा कुराकानी गर्दाखेरि यी विषयहरू उठान गर्नुभएको थियो। अप्ठ्यारो परिस्थिति चाहिँ छ। इन्डियाले ग्रेटर नेपालको विषय उठाउँदाखेरि सिद्ध्याउनको निमित्त हरेक खालको प्रयास चाहिँ गर्छ, तपाईँमा पनि त्यो कुरा लागू भएको छ।
होइन, मलाई चाहिँ एकपटक आज तक भन्ने उनीहरूको सञ्चार माध्यमले पाकिस्तानको असद के एउटा के अल असद मसुर कि खै समथिङ के एउटा चाहिँ आतङ्ककारी जसलाई इन्डियनहरू चाहिँ सबभन्दा ठुलो मसुद अजहर उसको नाम, त्योभन्दा पनि फणीन्द्र नेपाल हाम्रो लागि खतरनाक हो भनेर उनीहरूले न्युज दिए होइन। अनि त्योभन्दा अगाडि तपाईँले कुरा उठाइहाल्नुभयो, एकपटक चाहिँ यो शान्ति प्रक्रियामा माओवादी नआइकन अनि नेपालमा चाहिँ प्रचण्ड अनि फणीन्द्र नेपाल र दाउद इब्राहिम यी एउटै उसमा छन् भनेर चाहिँ म चाहिँ त्यतैतिर कतै परेको हिँडेँ डुल्न पुगेँ भनेदेखि यो त दाउद इब्राहिमको मान्छे भनेर समात्ने तयारीका निमित्त त्यो पृष्ठभूमि निर्माण पनि गरेको, त्यो पनि मैले आफैले सुनेको। अनि दूरदर्शनमा मेरो किताब नेपाल टिस्टादेखि सतलजसम्म निक्लिएपछि यो किताबमा चाहिँ सबै फेक डकुमेन्ट छन्, यसले चाहिँ नेपाल इन्डिया सम्बन्ध बिगार्छ भनेर आधी घन्टाको प्रोग्राम बनाएको, त्यो मैले आफैले आफ्नै आँखाले देखेँ, कानले सुनेँ होइन। र उनीहरूलाई ग्रेटर नेपाल यहाँ नेपालमा चाहिँ ए फणीन्द्र नेपाल कराउँदै गर्छ नि, अब नाम चल्ने कुरा भयो, अनि अब चाहिँ उस्तै आरोप लगाउनाले पैसा पनि पाइरहेको छ, काम पनि गरिरहेछ, अनि पैसा नपाइकन एक्लै लडिरहन्छ यसरी भन्ने कुराहरू गरेको साथीहरूले मेरो कानसम्म पनि ल्याउनुहुन्छ। अनि नेपालमा हामी कहाँ कस्तो छ भने कोही मान्छे विशुद्ध रूपमा राष्ट्रवादी भएर लाग्छ भन्ने कुरामा विश्वास छैन। अब त्यो विश्वास नहुने कुरालाई विश्वास दिलाउनुको निमित्त अब हनुमानले चाहिँ छाती चिरेर राम देखाए जस्तो गरी देखाउन सकिँदैन होइन, आफ्नो कामले देखाउने हो। त्यस कारणले धाक धम्कीको कुरालाई फेरि पनि दोहोऱ्याइरहँदाखेरि चाहिँ आफ्नै कुरा गरिरहन्छ भन्ने कुरा आउँछ। त्यस कारणले अब केही समयपछि अघि तपाईँले एउटा सङ्केत गर्नुभयो, मार्ने मर्ने कुराको कुरा आएको थियो, त्यो विषयमा सायद मलाई समाचार आउँछ, किनभने पुरानो विषय हो। मैले आफै मुखले भने भने त्यो आफ्नो प्रचार गरे जस्तो हुन्छ, त्यो म भन्दिनँ। तर के भने केही समयमा तपाईँले आफ्नै आँखाले देख्ने गरी समाचार आउला भन्ने अनुमान गर्छु होइन। त्यस कारणले केपी शर्मा ओलीलाई पनि यो किताब वितरण गरिस् भने तेरो चाहिँ खैरियत छैन, तँलाई पनि हामी वीरेन्द्र अथवा चाहिँ मदन भण्डारी बनाइदिन्छौँ भने होला चाहिँ भनेर विश्वास गर्नु चाहिँ सकिन्छ। किनभने उनीहरू नभन्ने होइनन्, उनीहरू पहिले खुसी पार्न खोज्छन्, लोभ्याउँछन्। जस्तो मलाई पनि 10 करोड रुपियाँ दिएको हो, मैले चाहिँ देश बेच्नको लागि यो मुद्दा उठाएको होइन भनेपछि पैसा नलिएपछि त अन्त्यमा त मार्ने नै हो नि होइन। त्यस कारणले उनीहरूले चाहिँ जे पनि गर्छन्। तर मेरो भनाइ चाहिँ के भने अब राष्ट्रवादीले जहिले पनि टाउकोमा कफन बाँधेर हिँड्नुपर्छ, अनि मारियो भने त्यही कफन चाहिँ निकालेर कात्रो बनाउने हो, मरेपछि डुमै राजा जसले जे गरे पनि भयो। त्यस कारणले राष्ट्रवादी थाक्न हुँदैन, राष्ट्रवादीले थाक्नु हुँदैन, थाक्न पाउँदैन। त्यस कारणले केपी शर्मा ओली पनि राष्ट्रवादी हुनुहुन्छ भने, आफूलाई दाबी गर्नुहुन्छ भने उहाँले पनि नथाकिकन नडराइकन आफ्नो कुरा लिएर जानु पर्यो।
अब प्रधानमन्त्री केपी शर्मा ओली अहिले चीनको भ्रमणमा हुनुहुन्छ। धेरै खालका समाचारहरू अहिले सञ्चार माध्यममा आइरहेका छन्। एउटा समाचार चाहिँ लिपुलेकको विषयमा इन्डियासँगको सहमतिबारे चिनिया राष्ट्रपति सीसँग प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ आपत्ति जनाएका छन् भन्ने समाचार आएको छ।
हजुर,
अब भित्री रूपमा सूचना राख्ने मानिसहरूले चाहिँ र दलहरूको चरित्र हेर्दाखेरि चीनसँग आपत्ति जनाउन सक्ने कुराहरू त्यो जम्मै प्रचारबाजी मात्र हुन्, यो तथ्य होइन, सत्य होइन भनेर भनिरहेका छन्। सञ्चार माध्यममा चाहिँ त्यस्तो कुरो आइराखेका छ। तपाईँको सूचनाले, जानकारीले प्रधानमन्त्री केपी शर्मा ओलीले सीसँग लिपुलेकको विषयमा इन्डियासँगको सहमतिबारे आपत्ति जनाए होला अथवा के पाउनुहुन्छ तपाईँले?
उहाँ गइसकेपछि त त्यहाँका चाहिँ राष्ट्रपति सी जिनपिङसँग भेट गरेको अवश्य हो। अनि उहाँले चाहिँ लिपुलेकमा इन्डिया र चीनले गरेको सहमतिप्रति हाम्रो आपत्ति छ भनेर राष्ट्रपति सी समक्ष आपत्ति जनाउनु भयो भन्ने कुरा पनि आयो। र फेसबुकहरू हेर्दै जाँदाखेरि अनि मैले चाहिँ तुरुन्तै एउटा स्ट्याटस पनि हालेँ र त्यसमा चाहिँ चिनिया पक्षले पनि यो कुरा हो नेपालको प्रधानमन्त्रीले आपत्ति जनाउनु भयो भनेर भनेको कुरा चाहिँ कतै उल्लेख भएको देखिएन भन्ने कुरा हुँदाहुँदै हेर्दै जाने क्रममा चाहिँ फेसबुकमा परराष्ट्र सचिव अमृत बहादुर राई, मलाई चाहिँ अमृत कुमार राई जस्तो लाग्छ, उहाँको नाममा चाहिँ बहादुर जोडेर आएको हुनाले उहाँ अमृत बहादुर नै हुनुपर्छ, तर के भने परराष्ट्र सचिव हुनुहुन्छ। उहाँले चाहिँ हाम्रा प्रधानमन्त्रीले लिपुलेक प्रकरणमा चाहिँ इन्डिया र चीनको सहमतिप्रति आपत्ति जनाउनु भयो र त्यसमा चाहिँ चिनिया राष्ट्रपतिले त्यति मात्रै नभनेर उहाँले चाहिँ के भन्नुभएको छ भने यो चाहिँ इन्डिया र नेपालको बिचको सीमा विवाद हो, यो सीमा विवाद तपाईँहरू दुवै थरी मिलेर सल्टाउनुहोस्, त्यो सल्टाउँदाखेरि चाहिँ हामी खुसी नै व्यक्त गर्छौँ र नेपालको दाबी कमजोर हुने गरी हामीले कुनै सहमति गरेको छैन, त्यसमा ढुक्क हुनुहोस् भनेको कुरा आज चाहिँ अब कान्तिपुरमा मेन न्युज बनाएको छ, अरू पत्रिकामा पनि त्यही छ हैन। अनि सँगसँगै हेर्नुहोस् फेरि के आयो भने एउटा चाहिँ यो फ्याक्ट चेक गर्ने एउटा संस्थाले अनलाइनले चाहिँ हामीले सबै चेक गऱ्यौँ, त्यो चाहिँ चेक गर्दाखेरि एआई मार्फत प्रविधि प्रयोग गरेर चेक गर्दाखेरि 92% भन्दा बढी चाहिँ यो फेक न्युज हो भन्ने कुरा देखियो। यो हाम्रा प्रधानमन्त्रीले, नेपालका प्रधानमन्त्रीले चिनिया राष्ट्रपति समक्ष लिपुलेकबारे चाहिँ आपत्ति जनाएको कुरा गलत हो भन्ने कुरा आयो। अब हामी रटाबल्लामा छौँ, मेल अब चाहिँ भनौँ न अब ब्रोडसिटका चाहिँ महत्त्वपूर्ण महत्त्वपूर्ण पत्रिकाहरू, महत्त्वपूर्ण महत्त्वपूर्ण अनलाइनहरू चाहिँ हाम्रा प्रधानमन्त्रीले आपत्ति जनाए भनेर चाहिँ समाचार दिन्छन्। अनि अर्को फ्याक्ट चेक गर्ने चाहिँ संस्थाले यो गलत हो भन्छ। अनि चिनिया पक्षको चाहिँ सञ्चार जगत हेऱ्यो भने त्यहाँ चाहिँ हाम्रा प्रधानमन्त्रीले चिनिया राष्ट्रपतिसँग यो कुरा राखेको, यो गुनासो गरेको भन्ने कुरा पनि त्यहाँ एक रति पनि एक अक्षर पनि आएको छैन, उल्लेख गरेको छैन।
उल्लेख गरेका छैन उनीहरूले।
अनि म तपाईँलाई एउटा कुरा मैले चाहिँ ग्रेटर नेपालसँग जोड्न चाहेँ। एकपटक एउटा समाचार के आयो भने एकजना सांसदले चाहिँ यो जमिन ग्रेटर नेपालले दाबी गरिरहेको जुन जमिन छ त्यो नेपालको हो, त्यो चाहिँ नेपाललाई फिर्ता गर्नुपर्छ र त्यसमा ब्रिटेनको चाहिँ सहयोग हुनुपर्छ, ब्रिटेनले यसलाई अग्रसरता लिनुपर्छ भनेर चाहिँ त्यो समाचार आयो भिडियोमा। अनि मैले पनि हेरेँ, मैले हेर्दाखेरि चाहिँ मलाई विश्वास लागेन। मैले विश्वास नलागेपछि बेलायतमा हुनुहुन्छ एकजना पत्रकार रामहरि चौलागाई भन्ने, तपाईँले पनि नाम सुन्नुभएको होला, उहाँ यहाँ पत्रकारिता गर्नुहुन्थ्यो, सम्भवतः उहाँ पनि पत्रकारिता नै गर्नुहुन्छ। मैले उहाँलाई के सोधेँ भने तपाईँले चाहिँ तपाईँका ब्रिटिस साथीहरू छन्, ती ब्रिटिस साथीहरूलाई चाहिँ यो मैले भिडियो पठाइदिएँ उहाँलाई, यो भिडियोमा बोलेको कुरा साँचो हो, त्यो त्यही गते यो कुरा भएको हो भन्दाखेरि उहाँले चाहिँ कुनै एउटा ब्रिटिस साथीलाई देखाउनु भएछ। देखाउँदाखेरि चाहिँ त्यो भिडियोमा जे बोलेको छ त्यो बोलेको र त्यो बोल्ने मान्छेको जुन ओठो हुन्छ नि, जस्तो कि अब चाहिँ ड्रइङ एडमिनिस्ट्रेसन भन्दाखेरि हाम्रो प्रोनाउन्सिएसनको जुन गर्दाखेरि जुन ओठ चल्छ नि जुन ढङ्गले, त्यो त कहीँ पनि मिलेन। त्यहाँ बोलेको कुरा र उसको ओठ चलाइ चाहिँ मिलेन, नमिलेपछि त्यो फेक हो भन्ने कुरा चाहिँ प्रमाणित भयो। र त्यो अहिले चाहिँ पछिल्लोचोटि यो हाम्रा प्रधानमन्त्रीले चाहिँ आपत्ति जनाएको कुरा पनि फेक हो भन्ने कुरामा पनि त्यहाँ चाहिँ चिनिया पत्रकारले बोलेको कुरा पनि सँगसँगै राखेको छ र उसको ओठ चलाएर यो विषयवस्तु पनि मिलेन भनेर 92% भन्दा बढी यो फेक हो भन्ने कुरा आयो। अब के भन्ने यसलाई हेर्नुहोस्, हामी त रणाबोल्लामा पऱ्यौँ। उही एउटा गीत छ नि, हामी त हेरेको हेरे भन्ने, उनीहरू झुट बोलेको बोले गर्ने, हामी हेरेको हेरे गर्ने। अनि यो झुटको पुलिन्दा त नेपालमा हुँदैदेखि नै एकदम योजनाबद्ध रूपमा बुनेको रहेछ भन्ने कुरा पो देखियो। अब जबसम्म कि भने तपाईँ जस्ता पत्रकारहरूले परराष्ट्रको सचिव अमृत बहादुर राई आएपछि तपाईँहरू गएर चाहिँ उहाँले चाहिँ बोलेकै हो भन्नु पर्यो, त्यसरी चाहिँ परराष्ट्र सचिवले चाहिँ बोलेकै हो भनेपछि त्यो तुरुन्तै चाइनिज एम्बेसीले थाहा पाउँछ, चाइनिज एम्बेसीले आफ्नो परराष्ट्र मन्त्रालयमा कुरा गर्छ, परराष्ट्र मन्त्रीले राष्ट्रपति कार्यालयमा सम्पर्क गर्छ। अनि त्यो कुरा फेक भयो भने नेपालको अवस्था के हुन्छ नेपाली जनताको अगाडि? ल ठिक छ, बरु के भने हाम्रा चाहिँ प्रधानमन्त्रीले आपत्ति जनाउनु भयो मात्रै भनेको भए चिनिया राष्ट्रपति मौन रहनु भएछ, मौन भनेको चाहिँ समर्थन पनि हुन्छ, विरोध पनि हुन्छ। तर परराष्ट्र सचिवले त के भन्नुभयो भने उहाँले चाहिँ नेपाल र इन्डिया मिल्नु पऱ्यो, त्यसमा हामी चाहिँ त्यो सीमा विवाद हामी पर्न चाहँदैनौँ, तर नेपालको अहित हुने काम हामीले गरेका छैनौँ, त्यो सहमतिले नेपाल र के अरे इन्डियाको बिचको कुरालाई कुनै सम्बोधन गरेको छैन। तपाईँहरू सिमानाको कुरा चाहिँ आफै बसेर सल्टाउनुहोस्, त्यसमा हाम्रो चाहिँ साथ हुन्छ भनेर चाहिँ अप्रत्यक्ष रूपमा त्यो भनाइमा चाहिँ चीनले हामीलाई चाहिँ नैतिक रूपमा समर्थन गरेको, तिमीहरू चाहिँ अगाडि बढ न। यदि साँच्चै त्यो हो भनेदेखि त चीनका राष्ट्रपतिको त्यो किसिमको भनाइ आएको हो भनेदेखि त हाम्रा प्रधानमन्त्रीले इन्डिया भ्रमणमा चाहिँ बकाइदासँग कुरा राख्न सक्नुहुन्छ। त्यति बेला मोदीसँग पनि ए चीनको राष्ट्रपतिले नै समर्थन गरिसक्यो भन्ने कुरा पनि त उसको दिमागमा आउँछ नि त। तर यहाँ त अहिले त यो फेक हो भनिसक्यो। अब त्यो फेक हो कि होइन भनेर चाहिँ त्यसलाई सही हो भन्ने कुरा प्रमाणित गर्ने जिम्मा त प्रधानमन्त्री कार्यालयको हो, परराष्ट्र मन्त्रालयको हो, त्यसको प्रतीक्षा गरौँ हामी।
जब इन्डिया र चीनले लिपुलेकमा व्यापारिक सम्झौता गर्यो त्यति बेलादेखि नै चाहिँ नेपाल सरकारले इन्डियालाई एउटा कूटनीतिक नोट, चीनलाई एउटा कूटनीतिक नोट पठाएर र चीन भ्रमणको क्रममा के के एजेन्डा उठान गर्ने त्यो सार्वजनिक गर्नु पर्थ्यो।
हजुर
त्यो केही पनि सार्वजनिक गरेका छैन र अहिले जे कुरा प्रचारमा आइरहेका छन् त्यसमा तथ्य सत्यता खास त्यति देखिँदैन। त्यसको अर्थ नेपाली जनतालाई भ्रम छर्ने काम गरिरहेको छ यहाँनिर।
हजुर। जस्तो बजेटजीले अहिले जुन कुरा गर्नुभयो नि, कुनै कुनै अनलाइनहरूमा समाचार के आयो भने आजभन्दा 8 महिना अगाडि नै संयुक्त राष्ट्रसङ्घमा चुच्चो नक्सा चाहिँ बुझाइसकेको केपी ओली सरकारले भन्ने कुरा आयो। अनि संयुक्त राष्ट्रसङ्घमा पठाएको कुरा गोप्य रहन्छ, त्यो आज आएर समाचार बन्छ? त्यो त बकाइदा पत्रकार सम्मेलन गरेर आज हामीले संयुक्त राष्ट्रसङ्घमा चाहिँ हाम्रो चाहिँ अद्यावधिक गरेको नक्सा पठायौँ, हामी अब चीनमा पनि पठाउँछौँ, त्यही कुरा हामी इन्डियालाई पनि हामीले बनाएको नक्सा यो भनेर औपचारिक रूपमा दिन्छौँ, अमेरिकालाई दिन्छौँ, सुरक्षा परिषदमा बुझाउँछौँ, सार्कमा दिन्छौँ, बिमस्टेकमा दिन्छौँ, ब्रिक्समा दिन्छौँ, अब साङ्घाई कोअपरेसनमा दिन्छौँ। धेरै अन्तर्राष्ट्रिय फोरमहरू छन्। अथवा चाहिँ नेपालको कूटनीतिक सम्बन्ध भएका जति पनि मुलुक छन् त्यसमा चाहिँ नक्सा पुर्याउनको निमित्त एकजना मात्रै प्रतिनिधि त्यसलाई चाहिँ दौडाका रूपमा चाहिँ पठाउन सकिन्छ, त्यहाँको परराष्ट्र मन्त्रालयलाई हाम्रो नक्सा बुझाएर आइज भनेर चाहिँ। तर त्यो चाहिँ नगर्ने, तर हामीले गऱ्यौँ चाहिँ भन्ने। अनि चीनले उसको नक्सा निकाल्दाखेरि हाम्रो बुच्चे नक्सा पऱ्यो, हाम्रो चुच्चे नक्सा देखाइदिएन भनेर रोइ कराइ भयो। त्यस पछाडि त्यति बेलाको बालवाला परराष्ट्र मन्त्री र अघिल्लो चाहिँ परराष्ट्र मन्त्रीको बिचमा चाहिँ वाकयुद्ध भयो, एनपी साउद। अनि उहाँले चाहिँ परराष्ट्र मन्त्रालयमा चीनलाई पठाएको हो कि होइन भनेर खोजी नीति गर्दाखेरि चाहिँ कसैलाई पनि नपठाएको भनेर चाहिँ उहाँले भन्नुभयो। अनि यसरी सरासर ढाँट्ने, परराष्ट्र मन्त्रीको तहमा ढाँट्ने, परराष्ट्र सचिवको तहमा ढाँट्ने, प्रधानमन्त्रीको तहमा ढाँट्ने, राजदूतको तहमा ढाँट्ने, अनि जनतालाई चाहिँ हामी राष्ट्रवादी हौँ भन्ने देखाउने, यसले त फाइदा त जनतालाई त गर्दैन नि, हामीलाई त हाम्रो त तेजोवध हुन्छ। हामी कस्तो खालको चाहिँ सरकारको चाहिँ जनता परेछौँ जसले चाहिँ आफ्नो सत्य तथ्य लुकाएर भ्रम फैलाउँछ।
प्रधानमन्त्री केपी शर्मा ओलीको यो चीन भ्रमणपछि इन्डिया भ्रमणको चर्चा चलिरहेको छ। यद्यपि इन्डियाले मिति अझैसम्म पनि तय गरिसकेका छैन, निम्तो दिएको छ तर कहिले भ्रमण गर्ने भनेर तय गरिसकेका छैन। यो जुन सन्दर्भमा नेपालका तर्फबाट चाहिँ इन्डिया भ्रमणको निमित्त नेपाल सरकारले हारगुहार गरिरहेको छ, तपाईँको विचारमा यति बेला इन्डियाको भ्रमण नेपाल सरकारले गर्नुहुन्छ कि हुँदैन? यदि गर्नै परे के विषय कसरी उठाउने?
प्रदीपजी, तपाईँले भन्नुभयो अब हाम्रो प्रधानमन्त्रीले हरगुहार गरेर मलाई बोलाइदेऊ भनेर बोलाएको भन्नुभयो। अब यसमा सत्यता पनि होला, तर त्योभन्दा पनि अर्को पक्ष उत्तिकै महत्त्वपूर्ण के छ भने इन्डियाको चाहिँ आफ्ना छिमेकीसँग मालदिप्सले इन्डिया आउट भन्यो, अब त्यहाँको राष्ट्रपतिसँग कस्तो किसिमको सम्बन्ध भयो, अलि सुध्रियो होला बिस्तारै। पाकिस्तानसँग लडाइँ नै भयो। श्रीलङ्काले अहिले इन्डियालाई त्यति साह्रो वास्तै गर्दैन। बङ्गलादेशमा के भयो देखिरहनु भयो, हामीले देखेकै छौँ। भुटान एउटा हो, उसले पनि चीनसँग बढी सम्बन्ध राख्ने भनेर चाहिँ ठुलो चाहिँ रणनीति खेलिरहेको छ। अब अफगानिस्तान एउटा हो जसको चाहिँ सार्कमै सदस्यता छैन। अनि बाँकी रह्यो एउटा मुलुक नेपाल। अनि त्यहाँ इन्डियामा विरोधीहरूले, प्रतिपक्षी दलका मान्छेहरूले चाहिँ मोदी सरकारले चाहिँ सारा छिमेकीसँग सम्बन्ध बिगार्यो, कोहीसँग राम्रो छैन भनेर भनिराखेको बेलामा नेपालसँग चाहिँ सम्बन्ध राम्रो छ नि त भन्ने पार्नको निमित्त पनि मोदीले हाम्रो प्रधानमन्त्रीलाई बोलाएको हुनुपर्छ। त्यो हाम्रो मात्रै एकहोरो हो, हाम्रोले मात्रै माग गरेको, रोइ गराइ गरेको भन्ने होइन, उसले पनि चाहेको भन्ने कुरातिर हाम्रो ध्यान जानुपर्छ होइन। अब तपाईँले प्रश्न अर्को के गर्नु हो भने के गर्नुपर्छ अथवा जानुहुन्छ कि हुँदैन भन्दाखेरि बोलाउँदाखेरि जानुपर्छ। अब छ त यदि हियाउ छ भने कालापानीको विषय, लिपुलेकको विषयमा चाहिँ निश्चित रूपमा कुराकानी गर्ने भए म आउँछु, होइन भने आउँदिनँ। किनभने विषयवस्तु त निर्धारण हुन्छ नि त। त्यहाँ गएपछि त्यहाँ ऱ्यान्डमली चिया खाएको बेलामा मनमा एउटा के कुरा आउँछ त्यो बोल्ने, अनि एकछिनपछि अब चाहिँ बिस्कुट खाएर अथवा समोसा खाएर अथवा डोसा खाएर अनि एकछिनपछि के कुरा मनमा आउँछ त्यो कुरा सोध्ने भन्ने त हुँदैन। त्यो भ्रमणको विषयको सूची त हुन्छ, यो विषयमा कुरा गर्ने भनेर। अनि त्यो सूचीमा यो चाहिँ हाम्रो जमिनबाट चाहिँ व्यापार गर्ने लिपुलेक भन्ज्याङबाट त्यो कुरामा हाम्रो आपत्ति छ भन्ने कुरा चाहिँ सूचीभित्र पर्छ कि पर्दैन? पर्दैन भने म आउँदिनँ भन्न सक्नु पऱ्यो उहाँले, होइन? अब चाहिँ हाम्रा पहिलेका प्रधानमन्त्री प्रचण्डले एकपल्ट के भन्नुभयो भने कालापानीको कुरा उठाउनुहोस् भन्दाखेरि त्यो कुरा उठाएको भए मैले उठाइनँ, किनभने त्यो कुरा उठाएको भए मेरो भ्रमणको वातावरणै बिग्रिन्थ्यो भन्नुभयो नि, हामीले प्रश्न सुनेको हो नि त।
हजुर हजुर।
अब अहिले चाहिँ केपी शर्मा ओलीले पनि मेरो गुडविल भिजिट हो, त्यो त ब्याड हुन्छ, गुडको विपरीत त ब्याडै भयो होइन। अनि त्यो ब्याड बनाउने काम म गर्दिनँ, अनि बरु म जान्छु, कुकुर दिन्छ भने कुकुरै ल्याउँछु, पहिले चाहिँ राँगो ल्याएर आएको हो भन्ने हिसाबमा जानुहुन्छ भने त्यो उहाँको कुरा हो। उहाँ प्रधानमन्त्री, हाम्रो देशमा प्रधानमन्त्री भनेको सबभन्दा ठुलो कार्यकारी प्रमुख मान्छे, उहाँलाई हामीले चाहिँ अन्यथा भन्न मिल्दैन। तर के भने हामी चाहिँ उहाँको कारणले नेपालीको शिर निहुरिनु हुँदैन, उहाँले गर्दा नेपालीको शिर उच्च हुनुपर्छ, उहाँ एउटा चाहिँ महान राष्ट्रवादीका रूपमा नेपाली राजनीतिमा स्थापित हुनुपर्छ भन्ने पक्षका मान्छे हौँ हामी। किनभने उहाँले चीनसँग पारवन सन्धि गर्नुभयो, चीनसँग चाहिँ यो बिआरआई सम्झौता गर्नुभयो, अनि पारवन बिन्दु पनि पहिल्याउनु भयो। यदि चाहँदाखेरि अब हामीले चाहिँ चीनबाट चाहिँ चीनको बन्दरगाह प्रयोग गरेर व्यापार गर्न सक्छौँ, सामान आयात गर्न सक्छौँ, सामान निर्यात गर्न सक्छौँ। त्यो त अवसर उहाँले प्रदान उहाँकै प्रयासमा भएको हो। त्यसले गर्दा त्यो बनेको राष्ट्रवादी छविलाई बचाउने काम चाहिँ प्रधानमन्त्रीले गर्नुपर्यो भन्ने चाहिँ हाम्रो आग्रह हो।
अब निष्कर्षमा जाउँ। यो जो लामो समयदेखि कालापानी, लिपुलेक, लिम्पियाधुरा अथवा सीमा विवादका विषयहरू छन्, समाधान काहीँ पनि देखिँदैन।
हजुर
त्यसको समाधान कसरी हुन सक्छ त भन्ने विषय पनि अहिलेसम्म पनि आएका छैनन्।
हजुर
तपाईँले जो लामो समयदेखि एउटा अभियानकै रूपमा सञ्चालन गरिरहनु भएको छ, समाधान कसरी हुन सक्छ त, यसको उपाय के त?
हजुर। बजेजी, मैले अस्ति शुक्रबार धेरै ढिलो गरी एउटा विज्ञप्ति जारी गरेका थिएँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको तर्फबाट अङ्ग्रेजी भाषामा। त्यसमा चाहिँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको धारणा चाहिँ के हो भने अहिले हामीले चाहिँ लिपुलेक भन्ज्याङको विषयमा मात्रै बहस गर्ने कुरा होइन, किनभने लिपुलेकको बारेमा, कालापानीको बारेमा, लिम्पियाधुराको बारेमा इन्डियाले हामीलाई पनि जवाब पठाउँदाखेरि चाहिँ यो सोभरेन टेरिटोरी अफ इन्डिया हो, त्यस कारणले सोभरेन टेरिटोरी अफ इन्डियाको बारेमा नेपालसँग वार्ता हुँदैन भनेर उसले क्लियर कट कुरा गरिसकेको छ। भने अब यसलाई समाधानको बिन्दुमा पुर्याउने कसरी भन्दाखेरि मेरो चाहिँ अध्ययन अनुसार, मेरो चाहिँ विश्लेषण अनुसार, मैले सोचे अनुसार चाहिँ नेपाल, चीन र इन्डिया, त्यसलाई भन्छन् ट्राई जङ्सन। त्यो तिनवटा मुलुकको चाहिँ एउटा चाहिँ बिन्दु हुन्छ, तिनवटा मुलुक एक ठाउँमा जोडिन्छन् कि त्यो जोडिने ठाउँ चाहिँ लिम्पियाधुरा हो हाम्रो अध्ययन अनुसार। तर अहिले चाहिँ कतिपय सीमाविदहरूले पनि टिङ्करमा पिलर नम्बर 1 छ, त्यो पिलर नम्बर 1 नै ट्राई जङ्सन हो भनिरहेको छ। त्यसलाई ट्राई जङ्सन मान्ने हो भने हामीले यो रोइ कराई गर्नुको अर्थै छैन। तर त्यो ट्राई जङ्सन भनिएको म भन्दैछु है, तथाकथित त्यो चाहिँ पिलर नम्बर 1बाट लिम्पियाधुरा 57देखि 60 किलोमिटर रनिङ किलोमिटरमा छ। अनि वर्ग किलोमिटरमा हिसाब गर्ने हो भने झन्डै 372देखि 400 स्क्वायर किलोमिटर जमिन चाहिँ इन्डियाको कब्जामा छ। र त्यो कसको हो भनेर चाहिँ पहिले ट्राई जङ्सन नै पत्ता लगाउनु पर्यो, ट्राई जङ्सनमै सहमति हुनु पर्यो। ट्राई जङ्सनमा चाहिँ वार्ता गर्नको निमित्त इन्डिया जाँदैन भने कुरा बुझ्नुपर्छ कि ऊ गलत छ। किनभने चीनको त चीन र नेपालको बिचमा त के अरे लिपुलेक भन्ज्याङमा त चीन र भारतको बिचको सीमा त होइन नि, त्यो त चीन र नेपालको बिचको सीमा हो त्यो लिपुलेक भन्ज्याङ त। त्यो लिपुलेक भन्ज्याङमा चाहिँ चीन र नेपाल एक ठाउँमा भेटिन्छन्। तर अहिले इन्डियाले के गरेको छ, त्यो लिपुलेक भन्ज्याङमा चाहिँ चीन र इन्डिया भेटिन्छन् भनेर चाहिँ हाम्रै जमिनबाट 19-22 किलोमिटर बाटो बनाएर अनि त्यहीँबाट चाहिँ बाटो निकालेर चाहिँ अनि उता तिब्बत जोडिने बाटोमा जोडेको छ। अनि त्यो बाटो बनाउन्जेल 11-12 वर्षमा लगाएर बाटो बनायो। हाम्रा नेपालका प्रधानमन्त्रीहरूले कसैले पनि सुनेनन्।
कोही बोलेनन्। अनि त्यति बेलाको रक्षा मन्त्री राजनाथ सिंह इन्डियाको, उसले भर्चुअल्ली उसले चाहिँ उद्घाटन गर्यो त्यो बाटोको। अनि बल्ल अलिकति खण्ड यसो केही विरोध गरेर यस्तो गरे, तर त्यसलाई त्यसैलाई इस्यु बनाउनु पर्थ्यो। त्यो बाटोमा गएर चाहिँ ढाड तेर्स्याएर चाहिँ त्यहाँ चाहिँ राजस्व उठाउने काम नेपालले गर्नु पर्थ्यो, त्यो त गर्दैन। अनि मलाई के लाग्छ भने श्याम शरण भन्ने नेपालको लागि राजदूत पनि थिए, पछि इन्डियामा विदेश सचिव पनि भए। उनले एउटा लेख लेखेका थिए, त्यो लेख चाहिँ नयाँ पत्रिकामा अनुवाद छापेको थियो, मैले चाहिँ अनुवाद पढेको। उनी के भन्छन् भने नेपालका नेताहरू कालापानी समस्या समाधान गर्न चाहँदैनन्, उनीहरूलाई इन्डियालाई गाली गर्ने एउटा विषय राख्नु परेको छ। जब जब चुनाव हुन्छ तब तब इन्डियालाई गाली गरेर चुनाव जित्ने हो आफू राष्ट्रवादी भएर। अनि त्यो ठाउँ के हो त भन्दा कालापानी हो भनेर चाहिँ श्याम शरणले भनेका छन्। र त्यसको खण्डन नेपालमा कुनै नेताले, कुनै नेताका समर्थक पत्रकारले गरेको मैले अहिलेसम्म पढ्न पाएको छैन। अनि इन्डियाले हामीलाई किन टेर्छ? हामी आफै नोकर बन्न तयार छौँ भने उसले त नोकरै देख्छ नि। हामी चाहिँ नेपाललाई उसले चाहिँ छोटे भाइ भन्छ, आकारमा भनेको कि जन्मको आधारमा भनेको? उनीहरूकै पत्रकारले भन्दैछन् कि नेपाल त 1768मा सेप्टेम्बर 25 कि 22मा चाहिँ यसको जन्म भएको, स्वतन्त्र रूपमा जन्मेको। यद्यपि उनीहरूको पनि गलत छ, त्योभन्दा अनादिकालदेखि हामी चाहिँ स्वतन्त्र छौँ। तर उनीहरू त अस्ति भर्खर 1947 अगस्त 15मा जन्मेको। अनि जन्मको आधारमा हामी जेठो, हामी दुब्लो भयौँ। दुब्लो भन्दैमा दुब्लो हुने भए व्यक्ति चाहिँ नहुने भएदेखि त हाम्रो चन्द्र शमशेर दुब्लो थिए, फिस्टे भन्थे उनलाई, ज्यादै चाहिँ सानो भएको हुनाले उनी प्रधानमन्त्री भए, श्री भए, होइन। त्यस कारणले हामी दाजु हौँ नि, खै त नेपालीहरू हामी दाजु हौँ, तिमीहरू भाइ हौ, तिमीहरूले कहाँ हामीलाई सिमाना सिकाउने, हामीले चाहिँ भनेको कुरा चाहिँ सिमाना हो भनेर बोल्न सकेको देखिँदैन। किनभने त्यो हामीमा चाहिँ दासता भरिएको छ। अङ्ग्रेजको दास इन्डियन नेताहरू, ती इन्डियन नेताको दास चाहिँ हाम्रा नेताहरू। यो अवस्थामा हामी बाँचिरहेका छौँ। त्यस कारणले अघि तपाईँले भनेको कुरामा म अन्तिममा थोरै मात्रै जोड्छु। उहाँले जाँदाखेरि लिपुलेकलाई विषयवस्तुमा सूचीमा राख्न इन्डिया तयार छ कि छैन त्यो कुरा हेर्नु पऱ्यो। होइन यो मेरो गुडविल भिजिट हो, मलाई बल्ल बल्ल बोलायो म त जान्छु भन्ने हो भने जाने, चिया खाने, फर्किने। भ्रमण पनि 2 दिने छ, अझै त्यसलाई छोट्याएर जाने, चिया खाने। अनि अर्को एउटा कुरा त तपाईँलाई नभनिकन छोड्दिनँ, भेट कहाँ हुँदैछ अहिलेसम्मको आधारमा भन्दाखेरि बोधगयामा हुँदैछ। बोधगयामा मोदीले किन बोलाएको भन्यो भने बोधगया भनेको चाहिँ हाम्रा बुद्धले ज्ञान प्राप्त गरेको ठाउँ हो, होइन। अनि त्यहाँ बोधगयामा चाहिँ हाम्रा प्रधानमन्त्री र इन्डियाको प्रधानमन्त्रीको बिचमा भेट भएपछि त्यो अन्तर्राष्ट्रिय समाचार बन्छ। कहाँ भेट भयो? बोधगयामा। बोधगया के हो? बुद्धले ज्ञान प्राप्त गरेको ठाउँ हो। त्यो अहिले कहाँ छ? इन्डियामा छ। Buddha was born in India भन्ने चाहिँ मोदीलाई विश्वलाई देखाउनु छ। त्यो कुरा चाहिँ हाम्रा प्रधानमन्त्रीले गएर त्यहाँ बसेर कुराकानी गरेपछि Buddha was born in India, अथवा हाम्रो प्रधानमन्त्रीले संसार जगतलाई भन्नु पऱ्यो म यहाँ आएर कुरा गरेको छु, तर यो चाहिँ बुद्ध जन्मेको के अरे बुद्धले ज्ञान प्राप्त गरेको ठाउँ, ती हाम्रा बुद्ध हुन्, बुद्ध हाम्रा नेपालमा जन्मेका हुन्, मैले त यहाँ आएर चाहिँ एउटा गुडविल भिजिटमा आएको कुरा मात्रै गरेको, त्यसरी भन्न सक्नु पऱ्यो। होइन भने Buddha was born in India भनेर मोदीले पेलेको पेलै लान्छ अनि हाम्रो प्रधानमन्त्री हेरेको हेरै हुनुहुन्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
बदेवजी, अब महत्त्वपूर्ण विषयमा मलाई बोलाउनु भयो, म यहाँप्रति आभारी छु, धेरै खुसी लागेको छ।